मेरो पहिलो लोकेसन, पहिलो डेलिभरी भनेकै यहीँ नै हो। उहाँलाई चाहिँ मैले दुई तिनचोटि दिइसकेको थिएँ, यही घर हो भन्ने लाग्दैन त्यो आइसकेपछि फेरि।
यो होला होइन, कुन होला नि?
पैसा हालिदिनु न पहिला।
माथि आएर हाल्ने नि।
यसको चाहिँ फेरि यही समस्या हुन्छ क्या, तिन चारचोटि भइसक्यो आएको, यस्तै गर्छ क्या जहिले। नेक्स्ट टाइमदेखि त ल्याउँदिनँ म यार, कसम यार। भ्लगको फर्स्ट सुरुवातमै, सुरुकै एउटामै यस्तो ल्याङ्ग्रे कस्टमर पर्छ क्या। अनि दिनभरि पनौती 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 भन्दा केही लाग्दैन यार। आफू तर घर अगाडि पनि सामान दिन आउन सक्दैन यार, हुन्छ नि एउटा तरिका यार। अनि फोटो खिचेर लान्छ, अनि यो भएन भन्छ, त्यो भएन भन्छ। आउनु पऱ्यो नि तल, एउटा क्युआरमा भएन भने अर्को क्युआर दिन्छु म।
छोरीसँग भनेको नानी तैँले?
छैन होला, मैले अस्ति अस्ति त आउट भिडियो देखेको भएर त। कालो गेटमै ठोकिनु न भन्छ, अब सिधै आएर गेटमा त कहाँ ठोकिनु त होइन, जानु जानु पैसा तिराइहाल्छ नि अर्काको गेटमा सिधै गएर ठोकाएपछि त होइन। यहीँ होइन
तपाईँहरूले दिनको कति 100वटा गर्छ क्या?
गर्दैन, त्यस्तै 50 काट्दैन, यसमा काट्दैन, 50-60 वटा सामान हुनै गाह्रो छ।
मेरो जहिले पैसा काट्छ। ए हो है, तर धेरै म्याक्सिमम् भइसक्यो नि भाइ, गर्ने मान्छे धेरै भएर मात्रै हो है।
हेलो।
कहाँ आइपुग्नुभयो सर?
हजुर, म यता छु, यो चोकमै छु। तपाईँ कहाँ हुनुहुन्छ?
म पनि यहाँ चोकमै छु।
A few moments later.
ल हेलो साथीहरू, के छ हजुरहरूको हालचाल? म भने ठिकै छु। अनि आजको मेरो डेलिभरी सुरु भइसकेको छ। तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै आजको न्यू डे न्यू भ्लगमा स्वागत गर्दै म पर प्रस्तुत भइसकेको छु। भ्लग हेर्दै जानुहोला है त, कहाँ के हुन्छ होइन थाहा हुन्न। अनि म चाहिँ निस्किएर पहिलो लोकेसनमा आइसकेको छु। मेरो पहिलो लोकेसन, पहिलो डेलिभरी भनेकै यहीँ नै हो। उहाँलाई चाहिँ मैले दुई तिनचोटि दिइसकेको थिएँ, यही घर हो भन्ने लाग्दैन त्यो आइसकेपछि फेरि। ल ल आओ आओ छिटो आओ, म त फोनै उठाउँदैन क्या भन्ठान्छ। झ्यालबाट कराउनु छ त हौ। झ्यालैमा आऊ झ्यालैमा।
क्युआर चलाउँछ नि होइन? यो होला होइन, कुन होला नि?
पैसा हालिदिनु न पहिला।
माथि आएर हाल्ने नि।
यसको चाहिँ फेरि यही समस्या हुन्छ क्या, तिन चारचोटि भइसक्यो आएको, यस्तै गर्छ क्या जहिले। नेक्स्ट टाइमदेखि त ल्याउँदिनँ म यार, कसम यार। औडै गर्छ भने सम्झना के छ अरे नाम यसको, खार्जिसक्यो सम्झना रोकायो हो कि के हो, खत्तम। तिनचोटि आइसक्यो यस्तै गर्छ क्या यसले। खालि क्युआरको फोटो खिच्ने, को कोलाई पठाउन लाउने, माथि गएर हालिदिन्छु भन्ने, के भन्ने, जहिले यस्तो गर्छ। योपालि त त्यस्तो नगर्ला भन्यो, ल्यायो अस्ति नै दुईचोटि त्यस्तै। फर्स्टमा यस्तो गर्थ्यो, आजभोलि त सधैँ एउटै हुँदैन नि त, कहिले क्यास पनि दिन्छ, कहिले अनलाइन पनि दिन्छ, कहिले अब यस्तो गर्छ क्या, नेट नचलेर भन्ने कुरा हुन्छ। अब पेमेन्ट नआइकन हिँड्न नि मिल्दैन फेरि यार, अब हिँड्ने नि नहिँड्ने नि के गर्नु, सामान त लिएरै गइसक्यो, हुँदैन त्यसमा। हो त्यही भएर यहीँ हालिदिनु भनेको, माथि बस्नुपर्छ मालिकनीहरूलाई। हालेछ त अनि फेरि भएछ त नि, यस्तो नाटक गर्छ क्या, एरर देखायो भने त नि भएछ त नि, हालेछ त नि, भयो त अनि। यस्तै गर्छ मायाकसम। अर्कोदेखि त यस्तो म ल्याउँदिनँ यार कसम, यस्तै गर्छ यसले जहिले, तिनचोटि भयो, तिनचोटि नै जहिले यस्तै गरिरह मायाको कसम यार, ल्याउँदिनँ म अर्कोचोटिदेखि त। हौडै गर्छ यार जहिले, झन् ल्याइरहेको मान्छे चिनेको मान्छे भन, माथि चुप्पोमा बसेर गर्नुपर्छ उनीहरूलाई, हातैमा सामान चाहिन्छ, आफू तल आउने पनि होइन, क्युआर लिएर। हेलो, सामान लिनुहुन्छ नि आज त, अहिले त? ए म यही पानी ट्याङ्कीतिरै छु, कहाँनिर हो तपाईँको लोकेसन पानी ट्याङ्कीदेखि? हुन्छ ल, पानी ट्याङ्की अगाडि नै आउनु न त ल। ल ल। यस्तै भ्लगको फर्स्ट सुरुवातमै सुरुकै एउटामै यस्तो ल्याङ्ग्रे कस्टमर पर्छ क्या, अनि दिनभरि पनौती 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 भन्दा केही लाग्दैन यार। आफू तर घर अगाडि पनि सामान लिन आउन सक्दैन यार, हुन्छ नि एउटा तरिका यार। अनि फोटो खिचेर लान्छ, अनि यो भएन भन्छ, त्यो भएन भन्छ, आउनु पऱ्यो नि तल। एउटा क्युआरमा भएन भने अर्को क्युआर दिन्छु म, त्यही पनि भइरहेको छ त, हाल्न जान्दैन, हाल्न मन लाग्दैन कि क्या हो के हो है, के हो के हो। यसले पनि हिजो त एकछिन त रिस उठाएको थियो यार, पैसा सोधेर आज नलिने भने, अब आज ल्याएपछि दिन्छ सामान। साइड लाइट बालिरहेको त, साइड लाइट हेर्न पऱ्यो नि तिमीहरू, मुलाहरू हरन बजाउँछ, साइड लाइट हेर्नु। यता त बाटो छैन होला होइन, त्यही त, अनि त्यही सोधेको, त्यही त त्यही सोधेको क्या।
माथि ऊ यहाँसम्म छ भाइ, अलिकति छैन, एन्डै हो।
गेट त यहाँ पनि छ।
खास घुम्तीमा आउनेलाई चाहिँ ठ्याक्क थाहा हुन्छ कि, नत्र कसै कसै त पुरै कन्फ्युज हुन्छ।
आउनु त म आइरहेको हुन्छु। 32 88 पख्नु त,
हुन्छ। ए बाँकी
पख्नु ल, निकाल्दैछु,
तपाईँहरूले दिनको कति 100वटा गर्छ क्या?
गर्दैन त्यस्तै 50 काट्दैन यसमा, काट्दा 50-60वटा सामान हुनै गाह्रो छ।
मेरो जहिले पैसा काट्छ हो है, तर धेरै म्याक्सिमम् भइसक्यो नि भाइ, गर्ने मान्छे धेरै भएर मात्रै हो है, टन्नै छ नि।
त्यही त गर्ने त, सामान भेट्यो भने त सकिन्छ, 70-80 पनि गर्न भइसक्यो, आइसक्यो, सामानै हुँदैन नि त।
अँ ल thank you. Double take चाहिन्छ।
कालो गेटमै ठोक्किनु न भन्थ्यो, अब सिधै आएर गेटमा त कहाँ ठोक्किने त होइन, जाने जाने पैसा तिराइहाल्छ नि अर्काको गेटमा सिधै गएर ठोक्काएपछि त होइन।
100वटा भन्छ, दिनमा 100वटा भए त बाबा भइहाल्छ नि यार, केही सोच्नै परेन। के नाम तपाईँ?
निरु
निरुको
2950।
हो, सन्जिता कार्की होइन? क्युआर। हेलो हेलो, हो सामान लिन हो तल। अँ माथि आउन मिल्दैन, तल आउने भए आउनु, नभए म लिएर जान्छु है सामान फेरि फिर्ता। के बन्द गर्न ला हो कि के हो? ए यहीँ बाइक अगाडि राख्दा हुन्छ, के गर्दैन नि। ल ल ल आउँछु ल। आउँछु त आउँछु भने सामान पनि लिएरै गइदिउँ न। सामान कुन हो त्यसको? ए के आउँछ हौ भाङ्राङ भुङ्रुङ गरेर। भूपेश तमाङको सामान यो हो, भूपेश तमाङको सामान यो हो। May I come in, sir? Hello. Oh.
सामान मगाएको मगाइ गर्न थाल्यो। यो लास्टै नराम्रो भयो क्या यो होइन, एउटा यस्तो यो मात्रै भयो क्या बाहिर लगाइदिनु, त्यो अर्को मगाएको है। यस्तो मात्रै यो मात्रै भयो कि बाहिर लगाइदिनु त्यो यो मैले अस्ति जस्तो हो। अँ कति दिनु? 1600 पो दिनु पर्ने, म त 1500 पो
कहाँ खानु त चिया? भारी यहाँ बिसाइहालेँ मैले।
उहाँ पर
माथि मामा बस्ने ठाउँमा कि उहाँ?
त्यहाँ खाँदा पनि भयो, यहाँ खाँदा पनि भयो, मामा बसेको ठाउँ खाँदा पनि भयो। तर उयो माथि खाऊ न, माथिको त्यो बस्छ।
त्यहीँ खाएर जाउँ न त, त्यहाँ मामा बसेको ठाउँमा जाउँ नि त, एकछिन चिया सिया खाउँला जाउँला, के भयो त।
अँ 1600 पुरा भएन।
त्यही भन्न त्यही गरौँ है, त्यही भन्न त्यही गरौँ है। खोजिदिइराख्नु भन् होइन, खोजिदिइराख्नु भन् हाम्रो सर्टिफिकेट।
के दिनु भयो? कसलाई बुझ्नु भन्नु त नि? त्यो त छोडिसक्यो भनेको होइन तैँले?
ए त छैन होला, मैले अस्ति त आउट भिडियो देखेको भएर त त्यही त मेसेज गर्न
मैले पनि जुत्ता सुत्ता के के देखिरहेको थिएँ कि सेयर गरेर,
हो त। मैले पनि त्यही इन्स्टामा भिडियो देखेर त हो नि।
त्यो त लिएर आएको हुन्छ नि माथि।
भर्खर आएको टन्स कम भारी छ त्यो, कहाँ यत्रो माथि उकालो बोकेर ल्याउनु त त्यो। फुल छ फुल। त्यहाँ पनि चाबी, त्यहाँ पनि चाबी। अब यिनीहरूको जक्सन भनेको यहीँ होला जस्तो लागिरहेछ मलाई, होइन? यहीँ होइन?